उतापट्टि देखाउँ न,
बिगुटारको लागि हामी चारजना तयार भयौँ।
ल
आज 82 साउन 10 गते शनिबारको दिन 7:30 बजे हामी हिँड्न तयार भएको छौँ।
जय शम्भो शम्भो
हाम्रो यात्रा सुरु भयो अब।
बिगुटारको यात्रा।
ट्याक ट्याक उनीहरूले सुपरभाइजरले त्यो सिस्टममा एप्रुभ गरिदियो, सकियो क्या।
जय शम्भो भोलेनाथ, हर हर महादेव।
Mission hospital.
किनभने क्वालिटी दिन छोड्यो क्या सर यसले।
यसले
हाम्रो यात्रा जारी छ।
मेरो यहाँ नाकको एउटा चाहिँ थोरै
लगभग यो कोरोना पछि अलि
बिग्रियो।
सिस्ट पलाएको थियो थोरै, अनि त्यहाँ गएर मागेर चटक्क काट्यो।
के अरे सप्तकोशीको पाइप नदिने भनेको त दिन्छु भनेको त्यही भयो नि त।
लिपे खोला पुल आइपुग्यो। अब सिद्धिचरण नगरपालिकाको सिमाना समाप्त भयो।
सबैभन्दा सानो
यहाँदेखि यता मोलुङ गाउँपालिका सुरु भयो।
कमै होला, अरू भयो
लिपि त तिनवटा छ गाउँपालिका, एउटा रामेछापमा पनि छ लिपि।
लामा कस्तो
बाटो लाग्छौँ हामी यहाँबाट,
उता हो।
ए माथिबाट लाग्ने,
फेरि ओखलढुङ्गा भनेको चाहिँ नेपालको पेनिन्सुला भन्छ क्या सर।
माथिल्लो बाटो।
हेर्नुहोस्, तिनपट्टिबाट चाहिँ नदी, एकपट्टिबाट जमिनले छुट्याएको जिल्ला यो हो नि त हजुर।
यहाँबाट
राख्नु कतै चौतारी होला।
हाम्रो यात्रा जारी छ।
तर यसो हेर्दा खासै मान्छे हुने जस्तो छैन।
त्यसको लागि पपुलेसन हुनु पऱ्यो नि सर है।
ल यहाँ दोबाटो आयो। अब हामी कुन बाटो लाग्ने हो त? अब
नगरी नगरी हामी नगरी बिरुकी जान्छ र यहाँ तेरो बाउले जागिर होइन उहाँले चुप्प लाएर बस्नु।
त्यहाँ सोधौँ, यही बाटो होला। सोध्नु त बिगुटार कता हो?
यताबाट सजिलो छ नि,
ए ल त्यसो यतै लाग्यो।
घोडो गजब छ क्या है,
यस्तो बाक्लो जङ्गल रहेछ यो।
घना जङ्गल है।
यहाँ आइयो।
यता त छैन बाटो, यता बन्द छ।
अब यहाँ
यो तल्लो पनि बन्द भयो, राँगाटीबाट जाने बाटो पनि बन्द छ अहिले, पारी पहिरो कि हजुर।
ए राम्ररी
त्यो पनि बन्द भयो, यो बिच पनि बन्द छ।
यता बिचको थियो, यो पनि बन्द भयो। यहाँ पर्थ्यो खोला, अस्ति भर्खर भयो।
ए
भिडियो हो, भिडियो हो सर। सर यो पुलको छेउमा बसौँ न, अनि फोटो खिचौँ न।
भैँसी त
यो राम्रो ठाउँ रहेछ यो त है।
अँ यार हो साउन्ड
यसरी उसो खेमको घर भनेको कहाँ छ यहाँ? फुल तरे बित्तिकै रहेछ पुष्कर र खेम।
यतै रहेछ कि
बिगुटार
सरलाई सर थाहा छ नि त।
हो यो के हो, यो रातो छ नि।
घुम्दै घुम्दै पुष्कर घर आइपुगेछ है हामी।
ल ल ठिक छ त, आउनु त भएछ त। ठिक छ त, नसके म जान्छु। बस बस म।
होइन होइन, सुत्केरी मान्छेलाई त्यसो नगरौँ, आराम गर्नुहुन्छ उहाँले।
ल ल।
त्यो हाम्रो कारणले तपाईँलाई दुःख हुनु हुँदैन। हामी बाटो त्यसरी धुवा आइरहेको देख्यौँ, अनि त्यस पनि हेऱ्यौँ
यहाँ मकै त्यो खोलाबाट ल्याएका हिजो निकै उसले खाएछ र ल्याएका थिए मकै भन्ने बसाइदिएका थिए उसिने। पोलेर उसिनेका छन्, पोलेर खानु भन्नु न भन्छ फेरि।
भने पुष्करको बुवा
ल खेमको घर पनि आइयो।
केमा आउनु भयो? पुरै यहाँ छ तपाईँको दुई गोटी गाडी।
ओहो तिम्रो घर आइयो त ल यार।
एक्लै अहिले
बुवा मम्मीहरूको
म्याडमहरूको त माइत हो हो एकदम दही दुध खाने बानी परे मान्छेलाई त के भन्नु हजुर। अब
गाह्रो हुन्छ।
होइन आउँदै हो हजुर, घाँसभर बिछाएर आइछन् हजुरले, गरौँ पनि भयो होला।
खुब मनपर्छ त्यो पनि। ल हेर्नुहोस्, यो चिज कति राम्रो हो।
के हो यो चाहिँ?
यो फोटो खिच्न
टिमुर। ओखलढुङ्गाकै सबभन्दा लामो झोलुङ्गे पुल,
यो जङ्गलमा परिणत भएको छ भनेर उहाँहरूले हामीलाई जानकारी गराउनु भयो। नेपालका विभिन्न गाउँहरू, विभिन्न ठाउँहरू यसरी नै जङ्गलमा परिणत ल।
जिल्लाकै लामो पुलमा आइपुगिएछ। बिगुटार स्थित बिगुटार
थोरै पढाइ बिग्रियो कि मेरो, बढी खोजी गर्ने। ल सर, यो पुरै पुल हजुर त्यहाँ उभिनु, म यो पुल क्याप्चर गरेर नि।
ओखलढुङ्गाको सबभन्दा लामो पुल।
हजुरहरूलाई अलिक नर्मलै लाग्यो।
सुन्नु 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 सुन्नु।
त्यस्तो छ सर, नर्मल भन्दा पनि रमाइलो छ नि, हेर्नु न, त्यस्तो फरक फरक हुन्छ कि प्रकृति। जाउँ सर, ऊ पारीसम्म पुग्यौँ अनि फर्क्यौँ।
लाग्यो।
त्यो भएर मकै खासै राम्रो भएन।
फेरि तपाईँको हात
पानी पनि टाइममा आयो कि आएन?
पानी त तपाईँको अहिले त पन्ला लडेको कि यस्तो
पानी त अहिले बजार छ, तर चाहिने ठ्याक्कै एउटा एकपल्ट पानी चाहिने बेला हुन्छ नि मकैलाई। तर माटो अनुसारको यसले हल्का।
4 बज्यो। अब हाम्रो फिर्ती यात्रा सुरु भएको छ।
7 बजी भयो सर। अब
भन्नुहोस् न,
म हाल्नु कहाँको हान्नु पऱ्यो ल भन्नुहोस्, भिडियो बनाइदिनु पऱ्यो भने तयार छु।
भिडियो होइन, फोटो मात्रै गरौँ।
त्यता हेर्नुहोस् ल, हेरी हेरी